ओम नमो भगवते वासुदेवाय। ओम श्री गणेशाय नमः। श्री वासुदेवाय नमः। श्री नारायणाय नमः। श्री नराय नमः। श्री नरोत्तमाय नमः। श्री देवी सरस्वत्यै नमः। श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति रहोस्। ओम हरये नमः। यहाँ चाहिँ युधिष्ठिरजी महाराजले भगवानलाई सोध्नुहुन्छ, हे आदिदेव, हे जगतका पति, हे श्रीकृष्ण, तपाईले बहुतै राम्रो उपदेश दिइबक्स्यो। अब मलाई अर्को कुरा जान्न मन छ। यो माघ शुक्ल एकादशीमा जुन एकादशी हुन्छ, कृपा गरेर त्यसका कुरा पनि मलाई बताइबक्स्योस्। त्यस एकादशीको नाम के हो? एकादशीको विधि कस्तो छ? त्यस एकादशीमा कुन देवताको पूजा हुन्छ? तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, माघको शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यो जया नामले चाहिँ विख्यात छ र सारा पाप हरण गर्नेमा श्रेष्ठ रहेको कुरा म बताउन चाहन्छु। यो जया अत्यन्त पवित्र र सारा पापलाई नाश गर्नेवाला र यसको व्रत गर्नेलाई पिशाचको रूप हुन नपर्ने, त्यस पिशाच तत्त्वबाट चाहिँ छुटाउनेवाला, अर्थात् त्यसको व्रतले जो मनुष्यले गर्दछ त्यो व्यक्ति कहिल्यै पनि प्रेत हुनु पर्दैन। यो भन्दा अर्को सारा पाप गर्ने र मरेपछि मोक्ष दिलाउने कुनै एकादशी छैन। हे राजन, हे युधिष्ठिर, त्यसै कारणले यो एकादशीको व्रत प्रयत्नपूर्वक गर्नुपर्दछ। हे राजा शार्दुल, राजाहरूमा सिंह जस्ता युधिष्ठिर, यो कल्याणकारी पौराणिक कथा म बताउँछु, सुन। यस एकादशीको महिमा मैले पद्म पुराणबाट बेली विस्तार लगाएर बताउँदैछु। कुनै समयमा स्वर्गलोकमा इन्द्र राज्य गर्दथे। देवता त्यस मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक रहने गर्दथे। त्यस स्वर्गमा देवताहरू अमृत पिएर मस्त थिए। अप्सराका सामूहिक समूहहरूले सेवा गरिरहन्थे। त्यहाँ पारिजातले शोभायमान नन्दन नामको बगैँचा पनि थियो, जहाँ अप्सराका साथ देवताहरू विहार गर्थे र गराउँथे। हे राजन युधिष्ठिर, यस्तैमा एक दिन इन्द्र आफ्नो इच्छापूर्वकको विहार गरिरहेका बेला हर्षपूर्वक उनले 50 करोड अप्सराहरूलाई नचाए। त्यस नाचमा गन्धर्वहरूले गाना गाउँथे। त्यस नाचगानमा गन्धर्व पुष्पदन्तक, चित्रसेन अनि त्यही नै चित्रसेनका छोराहरू, त्यस्तै मालिनी नामकी चित्रसेनकी पत्नी थिइन्। मालिनीबाटै पैदा भएको पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवान नामको पनि छोरो थियो। पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी माल्यवानमा अत्यन्त मोहित भइन् र माल्यवानका काममा तीखा बाणले त्यो पुष्पवती घुचिएकी भई। अनि त्यसका आशयपूर्वकका कटाक्षले माल्यवान पनि वशीभूत भो। हे राजन, रूप र सुन्दरताले सम्पन्न भएकी उस नारीको रूपबारे सुन। त्यसका बाहुमा मानौ कामदेवले अङ्गालो मार्न नै बनाएका जस्ता, त्यसको अनुहार चाहिँ पूर्ण चन्द्रमा जस्ता, आँखाले कान छोलान जस्ता लाम्चा थिए। हे राजन, कान कुण्डलले सुशोभित, दिव्य राम्रा गहनाले शोभिएकी, घाँटी शङ्ख समान थियो। त्यस्तै उनका दुवै पैताला रातो कमल पुष्पको पत्र जस्ता शोभायमान थिए। यस्तै पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्तै मोहित हुँदो। इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै सामु आए र अप्सराहरूका साथै त्यहाँ तब ती दुवै गाउन थाले। कामका बाणले वशीभूत भएको ती दुवैले परस्परमा आँखा गाडेर हेर्दा चित्त भ्रम भएकोले शुद्ध गीत गाउन सकेनन् र तालमा चुके। अनि त्यहाँ इन्द्रले ती दुवैको मन मिलेको जानेर ताल काल क्रियामानको लोप भएकोले गीतको ध्वनि बिग्रिएको जानेर तब इन्द्रले आफ्नो अपमान ठानेर तिनका उप क्रोध भएर ती दुवैलाई श्राप दिँदै यो कुरा भने, पापमा रत भएका हे मूर्ख हो, मेरा आज्ञा भङ्ग गर्ने तिमी दुवैलाई धिक्कार छ। दम्पतिको रूपमा तिमी दुवै पिशाच हौ र मृत्युलोकमा गएर आफ्ना पाप कर्मको फल भोग। यस्ता प्रकारले इन्द्रले सरापेका ती दुवै दुखित मनमा खिन्न भएर इन्द्रका सरापले लट्ठिएर ती दुवै हिमालय पर्वतमा गए र ती दुवै पिशाचपनामा प्राप्त भएका छँदा कठिन दुःख पाएर मन पिरिएका ती दुवैले त्यहाँ ठूलो दुःख पाए। श्रापले लट्ठिएका ती दुवैले गन्ध रस स्पर्श केही पनि जान्दैनथिए। प्राणै लिला जस्तो छटपट्टिले छटपटिएका ती दुवै आफ्ना त्यस कर्मले पीडित भएको छँदा अर्थात् अति दुःख पाएको छँदा निन्द्राको सुख भोग्न पाएनन्, अर्थात् निदाउनै सकेनन्। तब त्यहाँ परस्परमा कुराकानी गर्दै पहाडका खोल्सा ख्वाल्सीमा भड्किन थाले। त्यहाँ ती दुवै बिचरा तुषारोको प्रभावले उत्पन्न भएको जाडोमा कठ्याङ्ग्रिएर शरीरभरि काँडा उम्रिएका ती दुवैले दाँत किटकिटाउँदै थुचुक्क बसेर जाडोले थुरथुर कामिरहेको पिशाचले त्यो पिशाचिनी आफ्नो स्त्रीलाई भन्न थाल्यो, यो अत्यन्त दुःखदायक पाप हामी दुईले गरेका थियौँ, दुवैले गरेका थियौँ, जुन आफ्ना दुष्कृष्ट कर्ममा पिशाच हुनु पर्यो। यो निन्दित पिशाचपनलाई म घोर नरक मान्दछु। त्यसकारण कतै कस्तै परे पनि यस्तो पाप कसैले नगरोस्। यस्ता प्रकारको चिन्ता गर्दा ती दुवैले दुःखले दुब्लाउँदै गइरहेका थिए। यस्तैमा दैव संयोग ती दुवैको सामु माघ शुक्ल एकादशी आयो। जया भन्ने नामले विख्यात प्रसिद्ध यो उत्तम तिथि थियो। त्यो तिथि प्राप्त भएकोले त्यस दिन ती दुवैले भोकभोकै रहे। हे नृपति, हे राजन, हे युधिष्ठिर, त्यस दिन ती दुईले चाहिँ त्यहाँ पानीसम्म पनि नपिकन रहेका थिए। न त त्यस दिन दुवै तिनीहरू कुनैले प्राणीकन नै मारे, न त फलफुल सागपात नै खाए। त्यस दिन त्यो दुवैले पिपलको रुखमुनि दुःखपूर्वक पल्टेका थिए। हे राजन, ती दुवै त्यहाँ गए। त्यसै गरिरहेका सूर्य अस्ताए। जाडोले थुरथुर पार्ने अघोर दुःखदायी रात परियो। तब त्यहाँ ती दुवैले जाडोले कठ्याङ्ग्रेर थुरथुर काप्दै ती दुवै परस्परमा शरीरले पनि दुवै हातले अङ्गालोमा च्यापै टाँसिएर रहे र निदाउन पनि सकेनन्। मजा लिने त कुरै छोडौँ, न त ती दुवैले सुख कुनै चराको नाम हो जान्नै सके। हे राजा शार्दुल, यस्ता प्रकारले ती दुवै नै इन्द्रको श्रापले अत्यन्त पीडित थिए। यस्तै प्रकारले दुखित ती दुवैको तब त्यो रात दुखै दुःखमा बित्यो। हे राजन, जयाको व्रत गर्ने र रातभर जगराम गर्ने ती दुवैको त्यस व्रतको प्रभावले जस्तो भएको थियो त्यो त्यस्तै सुन। हे राजन, ती दुईले गरेको जयाको व्रत र विष्णु भगवानको प्रतापले भोलिपल्ट द्वादशीका दिन लागेपछि ती दुवैको पिशाच तत्व चाहिँ छुट्यो। अनि ती पुष्पावती र माल्यवान दुवै आफ्नो पहिलेकै जस्ता रूपमा आए। पहिलेको जस्तै माया प्रीति भएका र पहिलेको जस्तै गरगहनाले सजिएका राम्रा भए। अनि ती दुवै विमान चढेर चाहिँ अप्सराका समूहहरूमा सेविएर त्यस्तै तुम्बुरु आदि गरिएका गन्धर्वको स्तुति गरिएका भएर पहिलेकै जस्तो हावभाव कटाक्षसहित नै भई मन पराउने रमाउने सुन्दर स्वर्गमा गए र इन्द्रको अगाडि गएर खुसी हुँदै प्रणाम गरे, ढोगे। त्यस्ता प्रकारले ती दुवैलाई देखेर इन्द्र महाराज आश्चर्यचकित हुँदै बोल्नुभयो। इन्द्रले भने, कुन पुण्यको प्रभावले तिमीहरूको यो पिशाच तत्व छुट्यो, त्यो कुरा मलाई पनि बताऊ। मेरो श्रापको वशमा परेको अर्थात् मेरो श्राप भोगिरहेको तिमीहरूलाई कुन देवताले छुटायो? माल्यवानले भन्यो, जया एकादशीको व्रतको प्रभावले तथा वासुदेवको कृपाले र यी दुवैमा गरिएको भक्तिको प्रतापले हाम्रो पिशाच तत्व छुट्यो। हे स्वामिन, यो कुरा सत्य हो। त्यस माल्यवानको यस्तो कुरा सुनेर इन्द्रले प्रत्युत्तरमा भने, इन्द्रले भने, एकादशीको व्रत गर्ने र विष्णु भक्तिमा लागि परेका तिमी दुवै पवित्र भयौ र अरूलाई पनि पवित्र पार्ने तिमीहरू मेरा पनि पूजनीय बन्यौ। जो जन हरिको भक्ति गर्दछ त्यस्तै प्रकारले जो शिवजीको भक्तिमा रमाउँछन् ती मनुष्यहरूका कोही को पनि तथा हाम्रा पनि पूज्य र ढोगनीय वन्दनीय हुनेछन्, यसमा कुनै संशय छैन। त्यसकारण हे माल्यवान, अब तिमी तिम्री पुष्पवतीका साथ स्वर्गमा आनन्दपूर्वक विहार गर। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत अवश्य पनि गर्ने गर्नुपर्दछ। हे राजेन्द्र, जया एकादशीको व्रत त ब्रह्म हत्या जस्तो पाप पनि नाश गरिदिन्छ। हे युधिष्ठिर, जसले जया एकादशीको व्रत गर्यो उसले सबै प्रकारका दान गर्यो र सबै प्रकारको यज्ञ गर्यो भन्ने ठान्नु। जसले जयाको व्रत गर्यो उसैले सबै तीर्थमा नुहायो भन्ने कुरा सम्झिनु।
त्यसकारण जो जन श्रद्धापूर्वक भक्ति गरेर जया एकादशीको व्रत गर्दछ, त्यस्तो जन करोडौं वर्षसम्म वैकुण्ठमा ढुक्कसँग रमाइरहन पाउँछ। अनि हे राजन, यो कथा पढ्नाले, यो कथा सुन्नाले पनि ठूलो यज्ञ गरेको फल मिल्दछ भनेर भगवानले बताउनु भएको जुन कथा थियो, युधिष्ठिरजी महाराजलाई सुनाउनु भएको यो कथा मैले हजुरहरूलाई जस्ताको तस्तै सुनाएँ। आजको हाम्रो यस कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। सबैको कल्याण होस्, सबैको जय होस्। ओम हरये नमः। राधे राधे।